ए आज घाम कतिवटा लाग्यो नि भगवान्, के गर्नु मान्छेलाई साह्रै नहुने होइन, घाम लाग्दा पनि नहुने, पानी पर्दा पनि नहुने, यो साह्रै यो महा असन्तोके जात कि के भन्छ नि मेरो भाषामा चाहिँ है। तर मलाई चाहिँ ठिकै छ भन्नुपर्छ। सुत्केरीमा साथीहरू, महिला दिदीबहिनीहरू चाहिँ अब पुरुष दाजुभाइहरू त खासै चिन्नु हुँदैन यस विषयमा होइन। महिला दिदीबहिनीहरू नि सुत्केरीमा अलिकति बिस्यार भएको, अब बर्खा बर्खा टाइममा सुत्केरी भइयो जाडो महिनामा भने अब सेक्नु तेलहरू तालीमा सेक्नु अलिक भ्याइँदैन नि त। अब परिवारले बुझ्ने त्यस्तै होइन, बुझ्ने स्याहार सुसार गर्ने परिवार भेटायो भने त राम्रै हो। जुन समयमा अब सुत्केरी भए पनि ठिकै हुन्छ, अलिकति अनबुझको खाल्डोमा पऱ्यो भने त गाह्रो हुन्छ क्या। अनि त्यस्तै हो। अनि म चाहिँ यहाँनिर जे जस्तो भए पनि टाउको ताली सेकाउँदै घाममा तेल लगाउँछु टाउकोमा है। अब बेला बेला बिहान बिहान यसो पूजापाठ गर्दाखेरि नुहाइ धुवाइ पनि गर्नुपर्छ कहिले कहिले। अनि टाउको दुख्छ, त्यही भएर मेरो लागि चाहिँ अब साँच्ची नै भन्दैछु, जतिखेर भए पनि ऊ चाहिँ घरिघरि चाहिँ यसो घाम आएकै राम्रो हुन्छ। म चाहिँ साथीहरू यो लसुन रोप्नु फेरि तयार पर्दैछु। पल्लोका पल्लोपट्टि रोपेको हेर्नु न, मभन्दा बुढो मान्छे भयो हेर्नु त। अनि त्यही भएको कारणले यहाँनिर चाहिँ म लसुन रोप्नुलाई एकदम तयार गर्दैछु। साथीहरू छोरी मान्छे साह्रो नै लोभी जात नि, हेर्नु न, जति गरे पनि चित्त बुझ्दैन है। भोलि पर्सि अब सबै सबै आफूले नै धान्नुपर्ने हुन्छ होइन। त्यही भएको बेला तरकारी पकाउने बेलामा प्रायः जसो अब छोरी मान्छे नै अब किचनमा बसिन्छ, भान्से गरिन्छ। त्यही भएको कारणले फेरि यहाँ चाहिँ थप्नु पर्यो भनेर। आज त राम्रो राम्रो घाम सानो छ र कति डिग्री सेल्सियस भइसक्यो हेर्नु न, सबैभन्दा उच्च उत्तममा पुगिसक्यो जस्तो छ। मलाई घामले चाहिँ एकदम अलिअलि हल्का हल्का टाउको पनि दुख्दैछ क्या। यो मान्छेलाई जे गरे नि सुख छैन हे मेरी बासै भने जस्तो यो घामले पनि हुँदैन, पानीले पनि हुँदैन, यस्तै हो। घाम लाग्यो त कति घाम लागेको थुइया भनेर थुकिन्छ होइन। फेरि पानी पऱ्यो भने त्यसका मुत कति झरेको भनिन्छ। यो मान्छेलाई कहिले पनि यो मान्छेलाई मन शान्ति हुँदैन क्या। यो तेरो असगुने जात हो कि के हो नि, उहिलेको बुढिया जस्तै कचेरा पनि है पसिना हो है त। Bye bye.